रोटी मात्र हो, यो त छैन।
दर्शकवृन्द, बाजुराको बुढीगङ्गा नगरपालिका 6 स्थित बाम्का बजार शुक्रबार दिउँसो केही बेरमै सखा बन्यो। सिलिन्डर ग्यास पड्किएर एउटा पसलमा लागेको आगो फैलिँदा सिङ्गो बाम्का बजार नै ध्वस्त बनेको छ। बाम्का बजारमा लहरै 120 बढी पसलहरू थिए। धेरैजसो पसलहरू टहरामा थियो। पसलले नै उनीहरूको जीवन चलेको थियो। तर शुक्रबारको भीषण आगलागीले क्षणभरमा उनीहरूको खुसी लुट्यो। केही बेर अघिसम्म गुल्जार रहेको बाम्का बजार अहिले हेरी नसक्नु भएको छ। धन्न भागेर ज्यान जोगायौं, हेरिसक्नु छैन, त्यहाँका एक व्यवसायीले भने। दिउँसो 3:30 बजेतिरको कुरा हो। एडीको खाद्यान्नको पसलको आडैमा नवदुर्गा होटल थियो। पसलको काउन्टरमा बिल काटिरहेका बेला एक्कासी आगोको मुस्लो आएको थियो। त्यहाँ होटलको सिलिन्डर पड्केको रहेछ। आँखै अगाडि पसलहरू खरानी भए, त्यहाँका एक व्यवसायीले भने। उद्धारको काम ढिला गरी सुरु हुँदा धेरै पसलहरू जलेको एक व्यवसायीको गुनासो छ। जलेर खरानी भएपछि उद्धारको टोली आयो। पालिकामा आगो निभाउने एउटा दमकल पनि छैन, कसरी आगो नियन्त्रणमा आउँछ? बाम्का बजारको 20वटा भन्दा बढीको पसल जलेर पूर्ण रूपमा नष्ट भएको छ। कति जल्यो कति विवरण अहिले सबै छैन। एडीले भने सबै गरेर 40वटा जति क्षति भयो। नियन्त्रणमा लिन दमकल नभएकाले डोजर र ट्याङ्करको सहयोग लिनु परेको त्यहाँका नगरपालिका प्रमुख रामबहादुर बानियाले बताउँछन्। उनका अनुसार आगलागीबाट कुनै मानवीय क्षति भएको छैन।
सामान उता सार्न लाग्नु न सबैजना। तपाईँहरूले छिटो खबर गर्नु पर्यो। एम दमकल कहाँ छ, अछाममा छ कि कहाँ छ, भन्नु पर्यो तपाईँहरूले। त्यो नम्बर हो होइन, म फोन हान्छु, के भन्नुहुन्छ यहाँ हेलिकप्टर गयो न। यो तार उतै फालिदिनु, तार चाहिँ उता फालिदिनु क्या दाइ। नमस्ते नमस्ते मन्त्रीज्यू, मेरो नाम हेमराज थापा हो। बद्री पाण्डेज्यू नमस्कार। हामी बेताल मान्डौ छौँ, बेताल के अरे यो बेताल बाम्का बजार आगो लागेछ, खबर गरिदिनु पर्यो सिडिओलाई। यहाँ सब जलिसक्यो है हजुर, यहाँ केही सुनिरहेको छैन। यहाँ हजारौँ मान्छेहरूका पसल जलिरहेछन्। हजुरले भनिदिनु पर्यो सिडिओलाई, हेलिकप्टरबाट निभाउने हो कि मार्तडीमा एउटा दमकल रहेनछ। मन्त्रीज्यू, बद्री पाण्डेज्यू, अब तपाईँले गर्नु पर्यो। हामीले तपाईँलाई जानकारी गराएका छौँ। यहाँ हजारौँ मान्छेको पसल जल्दैछ हजुर। यहाँ अहिलेसम्म पुलिस पनि आएको छैन। सिडिओलाई फोन गरिसक्यौँ, सबलाई गरिसक्यौँ, यहाँ केही भइरहेको छैन हजुर। यो ल हजुर छिटो भनिदिनुहोस्, बाम्का पुरै जलिसक्यो।
एउटालाई खाली गरौँ के लाग्यो भने सबै साथीहरू एउटा खाली गरौँ।
मेयरको फोन उठेन, नरेन्द्रको नम्बर छ।
नमस्ते। यत्रो मान्छे भएर अघि जेसिबी बोलाउनु पर्ने के
नरेन्द्र अहिले कसैले खबर गर्यो?
भाइ तपाईँ बाहिर आउनु सर, हेलो बाहिर आउनु सर तपाईँ।
यो सामान यसो गर्नु सबैजना हेर्नु। ल ल ल हजुर, हामी यहाँ सामान सार्दैछौँ, छिटो पठाइदिनुहोस् है तपाईँ, छिटो छिटो।
यो सबैजना पर निस्किनु न क्या। नमस्कार हजुर, तपाईँलाई 1.5 घन्टा अगाडि नै मैले फोन गरेको थिएँ, अछामको दमकल भए पनि मगाउनु पर्थ्यो हजुर।
त्यसले तान्दाखेरि त झनै झन् जल्ने हो।
अछामसम्म नि दमकल छैन। रोटी अनि यो त कतिखेर निम्ने हो त हजुर यो? अनि यहाँ तपाईँको खै आर्मी पुलिसहरू कोही पनि पुगेको छैन अहिलेसम्म, अलिअलि यहीँ लोकल पुलिसहरू मात्रै छ हजुर। यहाँ हेर्नु, यहाँ अहिलेसम्म आगो नियन्त्रणमा भएको छैन, जनताहरू सटर उकालेर आगो कन्ट्रोल गर्ने पक्षमा हुनुहुन्छ। अब तपाईँहरूको खै के हो के हो? 10-15 मिनट आधा घन्टा मार्तडीबाट यहाँ पुग्ने हो। आर्मीहरू आए पनि उहाँहरूसँग फायर निभाउने सम्बन्धी त्यो होला के हो हामीले भनिरहेको छौँ। अब हजुरहरूलाई खै के हो के हो हजुर? हामीले सिडिओलाई नि फोन गरे हो, माननीय बद्री पाण्डे मन्त्रीलाई नि फोन गरे हो, अछाम डोटीदेखि दमकल मगाउनुहोस्, आर्मीलाई चाहिँ कम्तीमा विपद व्यवस्था सम्बन्धी जानकारी हुन्छ उहाँलाई नि पठाइदिनुहोस् भने हो। 3 घन्टाभन्दा बढी भयो आगो लागेको है त। अहिले कति बज्यो? कति बज्यो? 5 बजेर 33 मिनट भयो। 3 घन्टासम्म पनि रिस्पोन्सिबल वहन गर्ने मान्छे आइपुगेका छैनन्, देखाइदिनु पर्छ।